एउटा राम्रो इम्प्लोयर, एउटा राम्रो एजेन्सी खोजेर चाहिँ तपाईँहरू चाहिँ इलिगल हुनुहुन्छ भने चाहिँ लिगल बनाउने प्रोसेसमा चाहिँ छिटो अगाडि बढ्नु होला। यो लिमिट अवधिमा मात्र भएको कारणले चाहिँ जति सक्दो छिटो गर्नु होला। यदि तपाईँहरू विदेशमा हुनुहुन्छ, तपाईँहरू युरोपको जुनसुकै देशमा हुनुहुन्छ भने तपाईँहरू पैसा कसरी पठाउनु भन्ने टेन्सन हुन्छ भने आजै ट्यापरेसोन डाउनलोड गरी यो मैले राखेको मेरो प्रमो कोड युज गरी पैसा नेपाल सिधैमा पठाउनुका साथै तपाईँहरू 10 युरो बोनस पनि प्राप्त गर्न सक्नुहुन्छ। Hello everyone, welcome back to my YouTube channel. I hope तपाईँहरू सबै सन्चै आराम हुनुहुन्छ होला र म पनि सन्चै आराम छु। आफ्टर लङ टाइम तपाईँहरूमा चाहिँ एउटा छोटो भिडियो लिएर आज पनि फेरि उपस्थित भइसकेको छु। र आजको भिडियोको टपिक त तपाईँहरूले थम्बनेल हेरेर पत्ता लगाइसक्नु भयो होला र पत्ता लगाउनु भएको छैन भने यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। र आजको भिडियोको टपिकतर्फ लाग्नुभन्दा अगाडि तपाईँहरू यदि यस च्यानलमा नयाँ हुनुहुन्छ या तपाईँहरू यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ एकचोटि सब्सक्राइब गरेर गइदिनु होला, ताकि तपाईँहरूलाई यस्तै जानकारीमूलक भिडियो चाहिँ छिटो प्राप्त होस्। यस भिडियोको टपिक चाहिँ तपाईँहरू रोमानियामा हुनुहुन्छ या तपाईँहरू विविध कारणवश, जस्तै अब तपाईँहरूको कम्पनीले टिआरसी कार्ड नबनाइदिने, अब कार्ड बनाउनुलाई प्रोसेस अगाडि नबढाइदिने, तपाईँहरू कम्पनीले चाहिँ रिजेक्ट गरेर तपाईँहरू इलिगल हुने, तपाईँहरू अब जस्तै काम चेन्ज गर्दा दोस्रो कम्पनीले चाहिँ तपाईँहरूको कार्ड नबनाइदिए तपाईँहरू इलिगल यदि हुनुहुन्छ भने त्यो इलिगललाई चाहिँ अलि लिगल बनाउने प्रोसेस चाहिँ रोमानियन गभर्मेन्टले सुरु गरिसकेको छ। र सुरु चाहिँ कहिलेदेखि गर्यो भन्दाखेरि यही अप्रिल 30 देखि चाहिँ सुरु गरेको छ। र त्यो चाहिँ केही लिमिट अवधिको मात्र रहेको कारणले गर्दा चाहिँ तपाईँहरू छिटोभन्दा छिटो चाहिँ कुनै एजेन्सी पक्रेर चाहिँ तपाईँहरू इलिगलबाट चाहिँ लिगल हुने प्रोसेस गर्न सक्नुहुन्छ। तपाईँहरूलाई म अब यो एजेन्सीमा जा, अब यो इम्प्लोयरमा जा भनेर त भन्न त सक्दिनँ। तपाईँहरूलाई एउटा राम्रो इम्प्लोयर, एउटा राम्रो एजेन्सी खोजेर चाहिँ तपाईँहरू चाहिँ इलिगल हुनुहुन्छ भने चाहिँ लिगल बनाउने प्रोसेसमा चाहिँ छिटो अगाडि बढ्नु होला। यो समय चाहिँ लिमिट अवधिमा मात्र भएको कारणले चाहिँ जति सक्दो छिटो गर्नु होला। र यो स्टार्टिङ भएको छ 30 अप्रिलदेखि हो भने तपाईँहरूको क्लोज चाहिँ 7 तारिकसम्म मात्रै रहन्छ। र एक वान विकसम्मको यो इलिगललाई लिगल बनाउने प्रोसेस चाहिँ रोमानियन गभर्मेन्टले पास गरिसकेको छ। त्यस कारणले गर्दा तपाईँहरू जति सक्दो छिटो चाहिँ अब कोही जानेको मान्छे छ भने, केही छ भने अब तपाईँहरू बुझेर चाहिँ आफ्नो इम्प्लोयर वा आफ्नो एजेन्सीबाट चाहिँ तपाईँहरूको आफ्नो डकुमेन्टहरू फरवर्ड गरेर चाहिँ तपाईँहरू लिगल बन्नु होला। तपाईँहरू यदि पुरानो हुनुहुन्छ भने तपाईँलाई अहिले अप्ठ्यारै पर्न सक्छ। तपाईँहरूको 90 दिन कटेको, अब तपाईँहरूको भर्खर नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ अब प्रोसेस गर्नु सजिलो हुन्छ। यस्तो चान्स भनेको बारम्बार आउँदैन। अब कोही बेला अब 9-10 वर्ष पनि हुनसक्छ, अब 5-6 वर्ष पनि आउनसक्छ। रोमानियन गभर्मेन्टले चाहिँ तपाईँहरूलाई यस्तै इलिगलबाट लिगल बन्ने मौका चाहिँ धेरै दिँदैन। त्यस कारणले गर्दा तपाईँहरू जति सक्दो यस्तो मौका चाहिँ बार बार नआइने भएको कारणले गर्दा चाहिँ जति सक्दो तपाईँले जानेको मान्छेलाई यसो बुझेर चाहिँ तपाईँहरूको एजेन्सी चाहिँ कहाँ छ, के छ, अब कुन एजेन्सी चाहिँ राम्रो काम गर्छ भनेर राम्रोसँग बुझेर चाहिँ अगाडि बढ्नु होला। इलिगलबाट लिगल बनाउने प्रोसेसमा चाहिँ यो रोमानियन गभर्मेन्टले चाहिँ कुनै पनि डकुमेन्टहरू चाहिँ अब ठ्याक्कै यही चाहिएको छ भनेर चाहिँ भनेको छैन। र मेरो विचारमा चाहिँ भन्नुपर्दा चाहिँ तपाईँहरूको नेपालबाट ल्याएको वर्क पर्मिट छ भने तपाईँहरू सुरक्षित राख्नु होला र पासपोर्ट त पासपोर्ट भइहाल्यो। तपाईँहरूको यहाँ आएर चाहिँ कार्ड बनेको छ भने चाहिँ त्यो टिआरसी कार्ड पनि सुरक्षित राख्नु होला, त्यो पनि सकभर चाहिन्छ नै। र तपाईँहरूको अब गभर्मेन्टले त ठ्याक्कै नतोके पनि तपाईँहरूको डकुमेन्टहरू चाहिँ सुरक्षित राख्नु होला, ताकि पछि तपाईँहरूलाई अप्ठ्यारो नपरोस्। र तपाईँहरूले यदि इम्प्लोयरहरू, एजेन्सीहरू चिनेको जानेको छ भने चाहिँ त्यहाँ गएर एकचोटि बुझ्नुहोस्। र जस्तो पाए यस्तै इम्प्लोयर एजेन्सीले चाहिँ तपाईँहरूको यो डकुमेन्टहरू अगाडि फरवर्ड गर्न सक्दैन। तपाईँहरूको चाहिँ रोमानियन गभर्मेन्टमा रजिस्टर भएको इम्प्लोयरले चाहिँ तपाईँहरूलाई डकुमेन्ट फरवर्ड गर्न सक्छ भने एकचोटि राम्रोसँग एजेन्सीमा गएर पनि बुझ्न सक्नुहुन्छ तपाईँहरूको के के डकुमेन्ट चाहिन्छ भनेर। उनीहरूलाई बगैँचा साथ थाहा हुन्छ, उनीहरूले नै अब अगाडि प्रोसेस गर्ने भएको कारणले चाहिँ तपाईँहरू चाहिँ एकचोटि राम्रोसँग नजिकको एजेन्सीमा चाहिँ गएर बुझ्नु होला, ताकि तपाईँहरू इलिगलबाट लिगल हुने प्रोसेस चाहिँ नछुटोस् भन्न चाहन्छु। यस भिडियोको क्रेडिट चाहिँ रोमानियन गभर्मेन्टलाई जान्छ, किनकि रोमानियन गभर्मेन्टको वेबसाइटमा गएर चाहिँ चेक गरेर चाहिँ मैले तपाईँहरूको लागि यो लिएर आएको भिडियो। त्यस कमेन्ट बक्समा आएर जे पाए त्यो चाहिँ गाली नगरिदिनु होला। र आजको यस भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, अब जे जस्तो लाग्छ तपाईँ कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ भने, तपाईँ यस्तै जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने फेरि पनि म भन्न चाहन्छु कि मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गरेर गइदिनु होला भन्दै आजको लागि यस छोटो भिडियोबाट बिदा हुँदै बाँकी आउने भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि बिदा भएँ। हस् त, बाई।